Proton eMas 7, intelligence that electrifies. Real, जमघट जहाँ, रियल पार्टी प्याक त्यहाँ।
Proud to be associated with Kantipur Samachar.
सदनको अवरोध खुलाउन सत्ता र प्रतिपक्ष सहमत नजिक। प्रतिनिधि सभाको बैठक अपरान्ह 1 बजे बस्दै भिजिट भिसा प्रकरणको छानबिनमा प्रष्ट प्रतिबद्धताको पर्खाइमा विपक्षी दल। लोकप्रियताको लोभमा स्रोत सुनिश्चित नभई ल्याइएका सयौं आयोजना अलपत्र, अध्ययनकै नाममा अर्बौं रकम स्वाहा, आधा काम सकिएका परियोजना समेत बेवारिसे। नेतृत्वको टिके प्रवृत्ति विरुद्ध जुर्मुराउँदै दलका भ्रातृ संगठन शीर्ष नेताहरूको हस्तक्षेपलाई चुनौती दिँदै पदाधिकारी चयनमा प्रतिस्पर्धा, लोकतान्त्रिक अभ्यासलाई बलियो बनाउने अपेक्षा। भारतको अहमदाबादमा भएको विमान दुर्घटनामा परेर मृत्यु हुनेको संख्या 290 नाग्यो। विमान बस्तीमा खस्दा हताहती हुनेको संख्या अझै यकिन नभएको अधिकारीको भनाई। र आइसिसी विश्वकप लिग 2मा स्कटल्यान्डमाथि नेदरल्यान्ड्सको 4 विकेटको ऐतिहासिक जित। स्कटल्यान्डका जर्ज मुन्जी बने एकै ओडिआईमा सर्वाधिक रन बनाउने पहिलो एसोसिएट खेलाडी। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। विपक्षी दलहरूको विरोधका कारण लामो समयदेखि प्रभावित प्रतिनिधि सभाको बैठक आजका लागि तय गरिएको छ। सदनको अवरोध खुलाउन सत्तापक्ष र प्रतिपक्ष सहमति नजिक पुगेसँगै संघीय संसद भवन नयाँ बानेश्वरमा दिउँसो 1 बजे संसद बैठक बस्ने तय भएको हो। भिजिट भिसा प्रकरणमा छानबिन गर्न सत्तारूढ दल नेपाली कङ्ग्रेस र एमाले लचक भए पनि छानबिन समिति गठनको प्रतिबद्धतामा अगाडि बढ्ने वा समय सीमामा नै तोक्ने भन्नेमा विपक्षी दलहरू एक ठाउँमा आइसकेका छैनन्। विपक्षीहरूले छानबिन समिति गठन र गृहमन्त्रीको राजीनामा माग गर्दै लगातार प्रतिनिधि सभाको बैठक अवरुद्ध गरेपछि सत्तारूढ दल छानबिनका लागि केही लचक बनेका हुन्। हिजो दिनभर सत्तापक्ष र विपक्षीका बीचमा पटक पटक भएको छलफलपछि लिखित सहमति बनाएर अगाडि बढाउने विषयमा सहमति बन्दै गएको प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहालले जानकारी दिनुभयो। सत्ता पक्ष र विपक्षी दलबीच सहमति जुट्न लागेकाले आजको प्रतिनिधि सभा बैठक सञ्चालन हुने दावी पनि उहाँले गर्नुभयो।
प्रतिपक्षसँग छलफल गरिसकेपछि सत्तापक्षको साथीहरूसँग अब यो छानबिन गर्ने प्रतिबद्धता नभइकन चाहिँ प्रतिपक्ष तयार हुने स्थिति छैन। जनमत जसरी चाहिँ गएको छ, यो विषयको गम्भीरता संवेदनशीलता हेर्दा एउटा गृहमन्त्रीको कुरा मात्रै होइन, यो विगतदेखि नै झन्डै 64देखि नै लगातार अध्यागमनको समस्या अलि विकरालै देखियो र यसलाई सत्तापक्ष प्रतिपक्ष सबैले त्यही गम्भीरताको साथ लिन पर्यो भन्ने कुरामा आज हामीले कुरा गरेपछि सत्तापक्षको तर्फबाट छलफल गरेर अहिले भर्खरै हामीलाई जानकारी दियो, छानबिन गर्ने प्रतिबद्धता, अध्ययन र छानबिन गर्ने र आवश्यक संरचना बनाएर ठोस रूपमा पहल लिने भन्ने प्रतिबद्धता आएपछि प्रतिपक्षको बीचमा अत्यन्त सकारात्मक वातावरण बनेको छ। त्यसमा अझै पनि प्रतिपक्षको केही साथीहरूलाई अझै केही चाहिँ हामीले छलफल गर्न पाउनु पर्यो। हामी पनि एकचोटि सत्तापक्षको साथीहरूसँग कुरा गर्छौँ र आजको दिन चाहिँ यसलाई स्थगित गरौँ, चाहिँ सदन सुरु गरेर स्थगित गरौँ भनौँ न, गरौँ र भोलि चाहिँ यो टुङ्गिन्छ।
छानबिन समिति गठनको प्रतिबद्धतामा अगाडि बढ्ने वा समय सीमामा नै तोक्ने भन्नेमा विपक्षी दलहरू एक ठाउँमा आइसकेका छैनन्।
डेडलाइन भएन भने त्यो स्पष्ट कमिटमेन्ट हुँदैन कि भन्ने हामीलाई डर हो। यो यति गम्भीर मुद्दा हो नि, प्रमुख तीन दलले पनि यसको गाम्भीर्य बुझुन् भन्ने हाम्रो चाहना हो र त्यो गाम्भीर्यलाई न्याय गर्ने गरेर दुईटा कुरामा चाहिँ हामी कम्प्रोमाइज गर्न गाह्रो हुन्छ हाम्रो दलको लागि भन्ने नै छ। एउटा संसदीय फाँटबाट नै छानबिन, हैन, सरकारी तर्फबाट भन्दा पनि संसदीय फाँटबाट नै, र अर्को चाहिँ तिथिमिति तोक्नै पर्छ भन्नेमा चाहिँ अहिले हाम्रो तर सौहार्दपूर्ण किसिमले नै, हैन, के सम्भव छ के सम्भव छैन, अब घिसार्दै यहाँसम्म त आइयो हामी, त्यसैले अब चाहिँ अलिकति रचनात्मक ढङ्गले अगाडि जानुपर्छ भन्नेमा माओवादी पार्टीको मत छ। हामी चाहिँ यो मुद्दा यति महत्त्वपूर्ण छ कि यहाँको कर्मकाण्डी बजेटको कर्मकाण्डी छलफलभन्दा सायद यो मुद्दा बढी पेचिलो र प्रधान हुन्छ भन्ने चाहिँ हाम्रो पार्टीको बुझाइरह्यो। तर एकदमै सौहार्दपूर्ण ढङ्गले विपक्षी दलहरू चाहिँ एक ठाउँमै रहनुपर्छ भन्ने स्पिरिटमा नै हामी आजसम्म कायम छौँ।
सत्तारूढ दलका नेताहरूले पनि विपक्षीसँग सहमति नजिक पुगेको प्रतिक्रिया दिएका छन्। तर हिजो पनि प्रतिनिधि सभाको बैठक भने सञ्चालन हुन भने सकेन। लिखित सहमति नभएकाले बैठक चल्न नसकेको हो। दिउँसो 3 बजेका लागि बोलाइएको बैठक साँझ 5:30 बजेका लागि सारिएको थियो। 6:30 बजेपछि सुरु भएको बैठक विपक्षीले अवरोध गरेपछि कार्यसूचीमै प्रवेश नगरी आज दिउँसो 1 बजेसम्मका लागि स्थगित गरिएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन समिति गठनको माग गर्दै विपक्षी दलहरूले गत जेठ 13 गतेदेखि प्रतिनिधि सभामा अवरोध गरिरहेका छन्। यस अवधिमा प्रतिनिधि सभाका 3वटा बैठक सूचना टाँसेर स्थगित गरियोस् भन्ने 10 बैठकमा विपक्षीले अवरोध गरेपछि नियमित कार्यसूचीमा प्रवेश नगरी स्थगित गरियो। विपक्षीको अवरोधकै कारण सरकारले गत जेठ 15 गते ल्याएको बजेटमाथि छलफल पनि हुन सकिरहेको छैन। विधेयकहरू पनि पेश भएका छैनन्। यद्यपि राजनीतिक दाउपेचका कारण बैठक अवरुद्ध भएको दिनको भत्ता भने सांसदहरूले बुझ्ने गरेका छन्। बैठक नबसे पनि भत्ताका नाममा कति रकम खर्च भइरहेको छ त?
संसद बन्धक बनाइएको झण्डै आधा महिना भयो, तर संसद बैठक नबस्दा पनि सांसदहरूले बैठक भत्ता भने पाइरहेका छन्। काम नभएको दिनको तलब भत्ता बापत सरकारी कोषबाट सांसदहरूका लागि 1 करोड रुपैयाँ भन्दा बढी सित्तैमा खर्च भइरहेको छ। सदन अवरोध भएका दिन पनि सांसदहरूको हाजिरी हुने गरेको छ। अब हाजिरी गरेपछि भत्ता सुविधा पाउने नै भए। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको पनि संलग्नता रहेको भन्दै विपक्षी दलहरूले जेठ 13 गतेदेखि संसद बन्धक बनाइरहेका छन्। जेठ 15 गते बजेट प्रस्तुत गर्न दिए पनि त्यसपछि संसद निरन्तर अवरुद्ध हुँदै आएको छ। संसदको यही अधिवेशनबाट नागरिकता विधेयक, संघीय निजामती सेवा विधेयक, भूमि सम्बन्धी विधेयक, नेपाल प्रहरी र सशस्त्र प्रहरी विधेयक पारित गर्ने भनी सरकारले नीति कार्यक्रममै राखेको छ। तर विपक्षीको अवरोधकै कारण संसदको नियमित कार्यसूची प्रभावित बनेको छ। साथै बजेटमाथिको महत्त्वपूर्ण छलफल पनि हुन सकिरहेको छैन, तर संसदको बजेट भने खर्च भइरहेको छ। अहिले सांसदहरूको मासिक तलब 66,000 रुपैयाँ छ। त्यसबाहेक संसद चलेका बेला सांसदहरूले दैनिक 2,000 भत्ता पाउँछन्। अर्थात् अहिलेको कुल सांसद संख्या 270 जनाको भत्तामा मात्र दैनिक 5,40,000 खर्च हुने गरेको छ। संसद अवरोध भएको मध्ये बस्दै नबसी सूचना टाँस गर्दा भने सांसदहरूले भत्ता पाउँदैनन्। पछिल्लो 13वटा बैठक मध्ये यसरी बस्दै नबसी स्थगित भएको बैठक संख्या 3वटा मात्र छ। 10वटा बैठक भने अवरुद्ध हुँदा पनि सांसदहरूले भत्ता सुविधा भने पाउनेछन्। अर्थात् संसद अवरोध भएको अवधिमा मात्र सांसदहरूले 54 लाख भत्ता बुझ्नेछन्। यति मात्रै होइन, उनीहरूले सञ्चारका लागि 3,000 र बिजुली पानीका लागि 2,000 रुपैयाँ पाउँछन्। त्यसैगरी आवास सुविधा बापत 18,000 पाउने गरेका छन्। यसरी हिसाब गर्दा एकजना सांसदले एक महिनामा सरदर 91,000 विभिन्न शीर्षकमा तलब भत्ता बुझ्ने गरेका छन् र संसद अवरोध भएको पछिल्लो 13 बैठकमा मात्र सांसदको सेवा सुविधामा 1 करोडभन्दा बढी खर्च हुनेछ। सिधा भन्ने हो भने सांसदहरूले हाजिरीकै आधारमा मात्र राज्यकोषबाट करोड रकम लिइरहेको देखिन्छ। संसदको काम कानुन बनाउने हो र सरकारलाई संसदीय प्रक्रिया मार्फत जिम्मेवार बनाउने हो। तर एकातिर संसद बन्धक बनाउने अनि अर्कोतिर राज्यकोषबाट करोडौं रकम खर्च गराइरहने गरी सांसदहरू उल्टै गैर जिम्मेवार बनिरहेका छन्। संसदभित्र विवाद हुनु स्वाभाविक हो। दलहरू लचक हुने भन्दा आफ्नै अडानमा कायम रहनु, समस्या समाधान गर्न शीर्ष नेतृत्व निरन्तर छलफलमा नलाग्नु, सभामुखको पहल काम नलाग्नु, यी सबै कारणले संसद चल्न सकेको छैन। तर नचलेका बेला नागरिकले तिरेको करको पैसा राज्यकोषबाट करोड रकम सित्तैमा खर्च भइसकेको र अझै कति खर्च हुने हो टुङ्गो छैन। कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, प्रतिनिधि सभा बैठक चल्दैन तर सांसदहरूको भत्तामा दिनहुँ लाखौं खर्च भइरहेको छ, के भन्नुहुन्छ? ए राज्यकोषमा मोज, बी बैठक नचल्दा दिनुहुन्न, सी शीर्ष दोषी अब्जस सांसदलाई, डी केही भन्न चाहन्न। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। तपाईँले www.kantipurtv.com वा www.ekantipur.com मा गएर आफ्नो मत व्यक्त गर्नुहोला।
लोकप्रियताको लोभमा स्रोत सुनिश्चित नभई आयोजना ल्याउने, बजेट विनियोजन गरिहाल्ने तर निर्माणलाई प्राथमिकता नदिने सरकारको प्रवृत्तिका कारण सयौं साना ठुला आयोजना अलपत्र परेका छन्। कुनैमा अध्ययनकै नाममा अर्बौं रकम स्वाहा पारिएको छ भने कुनै आधा काम सकिएपछि रोकिएका छन्, जसको पछिल्लो उदाहरण हो 33.5 अर्ब खर्च भइसकेपछि रोकिएको पूर्व पश्चिम रेलमार्ग। परियोजना त रोकियो तर खर्च भएको 33.5 अर्बको जवाफदेहिता कसले लिने? यसैगरी 80% काम सकिसकेको मध्य पहाडी लोकमार्गको रेखाङ्कन परिवर्तन गर्न समेत सरकार तम्सिएको छ। अनि यस्ता सयौं परियोजना छन् जहाँ वर्षेनी अर्बौं रकमको ओहिरो लगाइन्छ तर देखिने कुनै प्रगति छैन।
अध्ययनकै लागि 16 वर्षमा 33.5 अर्ब खर्च गरिसकेको पूर्व पश्चिम रेलमार्ग परियोजनाबाट सरकार पछि हटेको छ। आगामी आर्थिक वर्ष 2082-83 को बजेट मार्फत सरकारले रेलमार्ग निर्माण परियोजनाका लागि रोक्का गरेर राखेको काँकडभिट्टा इनरुवा खण्डको जग्गा फुकुवा गर्ने घोषणा गर्यो। झापा सुनसरी खण्डको विस्तृत अध्ययन प्रतिवेदन र जग्गा अधिग्रहणको प्रक्रियाका लागि मात्रै 50 करोड खर्च भइसकेको छ भने मेचीदेखि महाकालीसम्मकै डिपिआरका लागि 4 अर्ब खर्च भइसकेको छ। तर अब यो निर्णयसँगै सरकार रेलमार्ग निर्माण प्रक्रियाबाट पछि हटेको प्रष्ट देखिन्छ। केपी शर्मा ओली दोस्रो पटक प्रधानमन्त्री हुँदा 2077मा जग्गा अधिग्रहण प्रक्रिया सुरु भएकोमा हाल ओली नै प्रधानमन्त्री भएका बेला योजना काटियो। सरकार अब रेलमार्ग निर्माणबारे रणनीति फेर्ने गृह कार्यमा लागेको छ।
हामीसँग जनतालाई मुआवजा दिने पैसा पनि नहुने, अनि काम पनि थाल्न नसकिने, अनि मुआवजा दिए पनि त्यो चाहिँ काम थाल्ने स्थिति पनि नहुने बजेटको कारणले गर्दाखेरि। त्यसले गर्दाखेरि के गर्ने त भन्दा विभिन्न विकल्पहरूको बारेमा छलफल गर्दै जाँदा हामीले अब बिस्तारै गर्ने हो, यो हामीले गर्ने नै हो, तर हामी अहिले तत्कालीन गर्न सक्दैनौँ। यो क्रमशः गर्दै जाने भएको हुँदाखेरि पूर्व पश्चिम जुन राजमार्ग छ त्यो राजमार्गको बीच भागबाट चाहिँ हामीले माथि उठाउने भायाडक्ट उठाउने भायाडक्ट के भन्छ संरचना निर्माण गर्ने र त्यस मार्फतबाट माथिबाट हामीले रेल कुदाउने।
रेलमार्ग त एउटा प्रतिनिधि उदाहरण हो। अर्बौं खर्च गरिएका परियोजनामा सरकारले खेलाँची गरेका अनगिन्ती उदाहरण छन्। आर्थिक वर्ष 2064-65बाट सुरु भएको पुष्पलाल मध्यपहाडी लोकमार्गको 80.4% भौतिक प्रगति सकिसकेको छ। तर अहिले आएर यो गौरवको आयोजनाको रेखाङ्कन नै परिवर्तन गर्न सरकार तम्सिएको छ। हालसम्म पुष्पलाल मध्यपहाडी लोकमार्गमा 70 अर्ब 3 करोड खर्च भइसकेको छ। बहुचर्चित बुढीगण्डकी बहुउद्देश्य परियोजनामा पनि करिब 45 अर्ब खर्च भइसकेको छ। प्रभावित क्षेत्रका बासिन्दाले मुआब्जा समेत बुझिसकेका छन्, तैपनि निर्माणको मोडालिटीमा सरकार अझै अन्यलमा छ।
सबै एउटा क्राइटेरियाहरू बनाएर राष्ट्रिय विकासको लागि राष्ट्रिय प्राथमिकता छनौट गर्ने, बरु त्यसमा अलिकति समय लिउँ, तर त्यसरी छनौट भएका प्रोजेक्टहरूलाई निरन्तरता दिएर चाहिँ सक्नेतिर लाग्नु पर्यो। नयाँ नेतृत्व आउँदैमा फेरि नयाँ इन्डिभिजुअल आइडियाहरूबाट त्यसरी फेरि प्राथमिकतालाई चाहिँ नि यताउति गर्दा अहिले तपाईँले इङ्गित गर्न खोजेका समस्या चाहिँ त्यहाँबाट आएको जस्तो लाग्छ मलाई।
स्रोत सुनिश्चित नभई नीति तथा कार्यक्रम र बजेटमा योजना समावेश गर्ने तर ती योजना वर्षौंसम्म पनि अघि नबढाउने प्रवृत्तिले परियोजनाको लागत बढ्नु त छँदैछ, नागरिकले समेत शास्ति पाउने स्थिति छ। आगामी आर्थिक वर्षको बजेटमा सरकारले करिब 4000 परियोजना कटौती गरेको छ, जसमध्ये भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको मात्रै करिब 400 परियोजना काटिएका छन्।
अब यस्ता प्रोजेक्ट नेपालमा बनाउने हो भने सर्वप्रथम सबै राजनीतिक पार्टीका प्रमुख नेताहरू, एक्सपर्टहरू सबै बसेर नि यो 15 वर्ष 20 वर्षमा चाहिँ नि हामी यी 4-5 वटा के अरे प्रोजेक्टहरू बनाउँछौँ, यो 15 वर्षमा यसरी जान्छ भन्ने कुरामा उहाँहरूको अठोट चाहियो। अठोटको साथसाथै अकाउन्टेबल हुने भने त अल्टिमेटली उहाँहरूले नै हो नि।
अर्बौं खर्च गरिसकेका परियोजना अलपत्र पर्दा बल्ल बल्ल जुटाइएको स्रोत खेर गएको छ। यसको जिम्मेवारी कसले लिने?
जिम्मा लिएर त के गर्नु र होइन, मैले जिम्मेवारी लिएँ भनेर कसैले भन्यो भनेदेखि त्यसको त अर्थ खास त रहेन। किन भन्दाखेरि त्यो त कतिपय त बिग्रिसकेको छ, कतिपय अब हामीले सपार्नुपर्ने छ। त्यसले गर्दा सबैले भएर हिजोका कमी कमजोरीलाई सुधार्दै अगाडि बढ्नु चाहिँ अहिलेको बाटो हो भन्ने लाग्छ मलाई।
काठमाडौँ उपत्यकाको चार कुनामा नयाँ सहरसहित देशभर 54 सहर बनाउने सरकारको योजना पनि अलपत्र छ। काठमाडौँ उपत्यका बाहिरी चक्रपथ परियोजना, फास्ट ट्र्याकको खोकना खण्ड लगायतको त काम नै सुरु हुन सकेको छैन। सहरी मन्त्रालय अन्तर्गतको नदी सरसफाइदेखि करिडोर निर्माण परियोजनाको पनि भौतिक प्रगति निकै कमजोर छ। ऊर्जा, खानेपानी, सहरी विकास लगायत मन्त्रालयका दर्जनौं ठूला आयोजना अलपत्र छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ विकास आचार्य, काठमाडौँ।
लोकतन्त्र र गणतन्त्र स्थापनाका लागि लामो सङ्घर्ष गरेका प्रमुख राजनीतिक दलका जनवर्गीय सङ्गठनहरूमा लोकतान्त्रिक अभ्यास कमजोर छ। नेपाली कङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र जस्ता ठूला दलले आफ्ना जनवर्गीय सङ्गठनहरूको नेतृत्व प्रतिस्पर्धाबाट चयन गर्न अन्कनाउने गरेका छन्। यस्तो प्रवृत्तिको चर्को आलोचना भएपछि दलको नेतृत्वले दिएको निर्देशन विपरीत केही सङ्गठनहरूले भने प्रतिस्पर्धाबाट नेतृत्व छान्न थालेका छन्।
मातृपार्टी नेकपा एमाले अनेरा सब्युको नेतृत्व सर्वसम्मत चयन गर्न दबाब दिए पनि विद्यार्थीहरूले प्रतिस्पर्धा नै रोजे। अध्यक्ष केपी शर्मा ओली सहित सिंगो एमाले दबाब दिएपछि महाधिवेशनको अध्यक्ष मण्डलले सुजन कडरियाको प्यानललाई निर्वाचित घोषणा गर्ने तयारी गरेको थियो, तर प्रकाश पौडेल समूहले विरोध गरेपछि प्रतिस्पर्धामै जानु पर्यो।
पार्टीले एउटा सहमति प्रस्ताव चाहिँ राखेको हो। पार्टीले एकपक्षीय ढङ्गले लोकतन्त्रको हरण गर्नका लागि अथवा प्रतिस्पर्धालाई हरण गर्नका लागि चाहिँ पार्टीले त्यो नीति अवलम्बन गरेको छैन।
प्रस्तावको रूपमा तपाईँहरू यसरी रहन सक्नुहुन्छ भन्ने हिसाबले उहाँहरूले प्रस्ताव लिएर आउनुभएको थियो। हामीले हाम्रो दावेदारी, मैले मेरो अध्यक्षमा मैले मेरो दावेदारी चाहिँ पेश गरेको थिएँ र मैले आफ्नो स्मुथली आफ्नो स्ट्रेन्थलाई चाहिँ मैले कायम राखेँ। त्यसै अनुरूप हामी निर्वाचनमा गयौँ।
अनेरा सब्युको जस्तै अवस्था एमालेको युवा संगठनमा देखिएको थियो। पोखरामा भएको महाधिवेशनमा एमाले अध्यक्ष ओली सहितका नेताले क्षितिज थेबेलाई युवा संघको अध्यक्ष बनाउन चाहेका थिए, तर सुमन पुरीले चुनौती दिएपछि मतदान मार्फत नेतृत्व चयन भयो। यता 32 वर्षदेखि नेतृत्वमा रहँदै आएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विद्यार्थी संगठन अखिल क्रान्तिकारीमा पनि सर्वसम्मत नेतृत्व चयन गर्न खोज्नु भएको थियो, तर विद्यार्थी नेताहरूले नमानेपछि अखिल क्रान्तिकारीको नेतृत्व पनि मतदानबाटै। अझ रोचक त के छ भने अखिल क्रान्तिकारीमा अध्यक्ष बाहेकका बहुमत पदाधिकारी पार्टीको संस्थापन पक्ष बाहिरका निर्वाचित भए।
विद्यार्थीहरू अहिलेको नयाँ जेनेरेसनहरू चाहिँ खुल्ला प्रतिस्पर्धाबाट आउन चाहन्छ। ऊ पदमै पुगे पनि टिको लाएर होइन कि खुल्ला प्रतिस्पर्धाबाट चाहिँ प्रतिनिधिहरूले नेता मानुन्, देशैभरिको साथीहरूले भोट हालुन् भन्ने खालको जुन एउटा एक्सपेक्टेसन हुन्छ त्यो चाहिँ निर्वाचन मार्फत मात्रै पुरा हुन्छ। र त्यो हिसाबले चाहिँ हाम्रो अहिले नयाँ पुस्ता चाहिँ इलेक्सन चाहन्छ, पार्टीमा पनि इलेक्सन भएको हेर्न चाहन्छ।
गत फागुनमा विराटनगरमा सम्पन्न एमाले निकट पत्रकारहरूको संगठन प्रेस चौतारीको अधिवेशनले प्रतिस्पर्धाबाट नेतृत्व चयन गर्न पाएन। पार्टीको निर्देशन अनुसार चौतारीको नेतृत्व तोकियो। यही जेठ 18मा कमलादीमा सुरु भएको माओवादी केन्द्र निकट वाइसेलको सम्मेलनको नेतृत्व भने पार्टी अध्यक्ष दाहालको निवास खुमलटारबाट घोषणा गरियो। यता आफूलाई लोकतान्त्रिक दावी गर्ने नेपाली काङ्ग्रेसले भने एक दशकदेखि मुख्य भातृ संस्था नेपाल विद्यार्थी संघ, तरुण दल, महिला संघ लगायतको अधिवेशन गर्न सकेको छैन, बरु टिके प्रथा मार्फत नेतृत्व चयन गर्दै आएको छ।
पार्टीका नेताहरू पनि माथिको ध्रुवीकरण अनुसार नेविसङ्घभित्र बढी खेलिदिएको जस्तो देखिने या बढी सबैले इन्ट्रेस्ट देखाएको जस्तो हुने र उहाँहरू बीच नै मतभेद भएका कारणले विभिन्न बेला विद्यार्थी साथीहरू या नेविसङ्घका साथीहरू कुनै न कुनै नेतासँग गएर जोडिने, त्यसले गर्दा नेताहरूको फ्र्याक्सन नेविसङ्घभित्र पनि देखिएको जस्तो हुने र उहाँहरूले नै तत्परता नदेखाइदिएका कारणले नभएको हो।
दलहरूले भातृ संस्थाहरूमा सर्वसम्मतिको नाममा टिके प्रथा स्थापित गर्न खोज्दा संगठनहरूकै औचित्यमाथि प्रश्न उठिरहेको छ। तर पछिल्लो समय केही भातृ संस्था नेतृत्वको हस्तक्षेप विरुद्ध जुर्मुराउन थालेका छन्, तर सबै संगठनहरूले यस्तो हिम्मत गर्न नसकेको विश्लेषकको बुझाइ छ।
स्वयं दलहरूका भातृ संस्थाहरूको जुन विधान छ र त्यो विधानसम्मत अधिवेशनको कुरा छ, अधिवेशनहरूमा पुग्दाखेरि हामीले कहीँ कहीँ नेतृत्व सिधा नेताले नेतृत्व चयन गरेको देखिन्छ भने काहीँ निर्वाचनको विधिसम्म विधिवतसँग ढङ्गले पुर्याएको देखिन्छ। यद्यपि यो दुईटै प्रक्रियामा के देखिन्छ भन्दाखेरि मूल नेतृत्वको जुन स्वार्थ छ त्यो स्वार्थभन्दा बाहिरबाट विद्यार्थी राजनीतिमा नेता जन्मिने प्रक्रिया चाहिँ अझै पनि त्यो पारदर्शी ढङ्गबाट आउन सकेका छैन। उनीहरूको चासो, केन्द्रीय नेताको चासो नै हाबी छ।
दलहरूले सार्वजनिक रूपमा लोकतन्त्रको पक्ष पोषण गरे पनि आफ्नै संगठनहरूमा त्यसको अभ्यास नगर्नु विरोधाभास हो। यद्यपि पछिल्ला केही घटनाक्रमले पार्टी हस्तक्षेप विरुद्ध प्रतिरोध सुरु भएको संकेत देखिएको छ। यसले लोकतान्त्रिक अभ्यासलाई बलियो बनाउन पक्कै पनि सहयोग गर्नेछ।
समाचार अझै बाँकी छन्। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। उच्च अदालत जनकपुर धामको वीरगञ्ज इजलासका न्यायाधीश खुशी प्रसाद थारूमाथि दुर्व्यवहार भएको छ। नेकपा बहुमतका कार्यकर्ताले न्यायाधीश थारूलाई दुर्व्यवहार गरेका हुन्। बहुमतका कार्यकर्ताले वीरगञ्ज स्थित अस्थायी इजलासमै पुगेर न्यायाधीश थारूमाथि मोसो फालेको प्रहरीले जनाएको छ। न्यायाधीश थारू सहितको इजलासले ज्यान मुद्दामा कारागारमा रहेका नेपाली कङ्ग्रेस नेता मोहम्मद अफ्ताब आलमलाई सफाई दिने फैसला गरेको थियो। यसैबीच न्यायाधीशलाई दुर्व्यवहार गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ समेत गरेको छ। नेकपा बहुमतका कार्यकर्ताहरू किशोर कुँवर, पदमबहादुर मगर र गर्भु महतोलाई पक्राउ गरिएको पर्सा प्रवक्ता किशोर लम्सालले जानकारी दिनुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मध्य प्रदेश सभा सदस्य सरोज कुमार सिंहलाई पक्राउ गरेको छ। अख्तियारको टोलीले काठमाडौँको अनामनगरबाट प्रदेश सभा सदस्य सिंहलाई पक्राउ गरेको हो। सिंहले सांसद विकास कोषको रकम विभिन्न उपभोक्ता समिति गठन गर्न लगाएर त्यसबापत कमिसन लिएको भेटिएपछि पक्राउ गरिएको अख्तियारले जनाएको छ। उपभोक्ता समितिमा दाखिला भएको रकम आफ्ना निजी सचिव विनोद कुमार लाल कायस्थ मार्फत झिकाएर श्रीमतीको खातामा राखेको भेटिएको हो। सिंहले 2067-76 सालदेखि सांसद विकास कोषको रकम कमिसन बापत 25 देखि 30% लिने गरेको अख्तियारको दावी छ। त्यस्तै हिजै सर्लाही स्थित चक्रघट्ट गाउँपालिकाका तत्कालीन अध्यक्ष विक्रम यादवसहित 10 विरुद्ध पनि 2 करोड 53 लाख भ्रष्टाचार गरेको अभियोगमा अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको छ। गाउँपालिकामा सौर्य बत्ती जडान कार्यक्रमका लागि भन्दै छुट्याएको बजेट टुक्रा टुक्रा पारी खरिद गरेर अनियमितता गरेको आरोप यादवमाथि लगाइएको छ। गत चैत 15 गते काठमाडौँको तिनकुनेमा भएको राजावादी आन्दोलनका प्रतिवादीहरूमध्ये 7 जनालाई थुनामा र 32 जनालाई धरोटीमा रिहा गर्ने आदेश भएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ध्रुवराज कार्कीको इजलासले हिजो राति अबेर दिएको आदेशमा 7 जनालाई थुनामा पठाउने आदेश दिएको हो। साँझ 5 बजे नै थुनसेक बहस सकिए पनि राति 12:15 बजे मात्रै आदेश सार्वजनिक भएको थियो। तिनकुनेमा अवाञ्छित गतिविधि गरेको आरोपमा पक्राउ परेका दुर्गा प्रसाईसहित 7 जनालाई काठमाडौँ जिल्ला अदालतले थुनामा पठाउन आदेश दिएको हो। पूर्वपक्षका लागि थुनामा पठाउने आदेश भएकाहरूमा घर आगजनी र समाचार सङ्कलन गर्न गएका पत्रकार सुरेश रजकको हत्यामा संलग्न आरोपीहरूसहित छन्। अदालतले प्रसाईसहित सरोज गौतम, गोकर्ण शाही, दण्ड महापाणी रेग्मी, सुशील बराल, केशव बस्नेत र जित बहादुर श्रेष्ठलाई थुनामा पठाउन आदेश गरेको हो। 155 पन्नाको आदेशमा तिनकुने घटनामै संलग्न राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद धवल शमशेर जबरा र वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रको बारेमा भने केही उल्लेख छैन। अदालतमा उपस्थित नै नभएको भन्दै मिश्र र जबरालाई फरार प्रतिवादीको रूपमा अदालतले राखेको छ। तिनकुने घटनापछि केही समय फरार भएर भारतमा पक्राउ परेका प्रसाईसहितको आदेश सार्वजनिक हुनुअघि अदालत परिसरमा भिड थियो। समर्थक, आफन्त, प्रहरी र सञ्चारकर्मीले अदालत अगाडि उपस्थित भएका थिए। पूर्व राजाको समर्थनमा 2081 चैत 15मा भएको प्रदर्शनमा तिनकुने स्थित घरमा आगजनी हुँदा समाचार सङ्कलन गर्न गएका पत्रकार सुरेश रजकले ज्यान गुमाएका थिए। दुर्गा प्रसाई र नवराज सुवेदीले नेतृत्व गरेको प्रदर्शनमा सहभागीहरूले आगजनीका गरेको कारण प्रेमबहादुर श्रेष्ठ अध्यक्ष रहेको सुनौलो इन्द्रेणी बचत तथा ऋण सहकारी संस्थाको भवन पूर्ण रूपमा क्षति भएको थियो। सोही घरमा पत्रकार रजतको मृत्यु पनि भएको थियो। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2082-83 का लागि नयाँ बजेट ल्याउने तयारी गरेपछि मन्त्रालयहरूमा योजना माग्नेहरूको घुइँचो लागेको छ।
प्रदेशका 9वटै जिल्लाका सर्वसाधारणदेखि स्थानीय तह र वडाका जनप्रतिनिधिहरू बजेट माग्न धनगढी पुगेका हुन्। आफ्ना योजनाका फाइलसहित धनगढी पुगेका उनीहरूले विभिन्न मन्त्रालयमा पुगेर मन्त्रीहरूसँग योजना मागिरहेका छन्।
सुदूरपश्चिम प्रदेश सरकारले असार 1 गते आगामी आर्थिक वर्षको बजेट ल्याउँदैछ। यस वर्ष पनि नेता कार्यकर्तादेखि सर्वसाधारण नागरिकहरू बजेट माग्नका लागि विभिन्न मन्त्रालयमा धाइरहेका छन्।
अब त्यहाँ सिँचाइको सुविधा छैन, बत्तीको सुविधा छैन। अब तपाईँको बेतकोट नगरपालिकाबाट त्यो 16 किलोमिटरको दूरीमा छ हैन। अब हामी त्यही भारी बोकेर यहाँ चाहिँ जति बेला हामी यो जेठको महिना चुनावको बेला भनौँ न, भोट हाल्न लाइन लागेर जान्छौँ। अहिले लाइन लागेर हामी योजना मागको लागि आइरहेको छौँ।
वादी समुदायलाई रोजगारको लागि ठेलागाडी निःशुल्क सरकारबाट उपलब्ध गराइ पाऊँ, त्यसमा हामीले केही रोजगार गरेर खान सक्छौँ भन्ने एउटा ठुलो आशा बोकेर आएका छौँ।
सरकारी पहुँच र प्रभाव भएको व्यक्तिहरूका समस्याहरूलाई मात्रै सम्बोधन हुने हो कि सर्वसाधारण र यसमा निमुखा जनताहरूको पनि यो समस्याहरू सम्बोधन हुने हो, यो कुरालाई हामी हेरिरहेका छौँ। म पनि एउटा यो नालीको समस्या लिएर आएको छु।
रोजगारीका कुनै अवसर नहुँदा अहिले पनि यहाँका अधिकांश नागरिक रोजगारीका लागि भारत जानुपर्ने बाध्यता भएकाले रोजगारमूलक कार्यक्रमलाई बजेटमा समेटिनुपर्ने स्थानीयको भनाइ छ।
बजेट बनाउँदाखेरि यो कनिका छरेका जस्तो होइन, कहीँ मन्दिरहरूमा लगायत यस्ता 2 लाख 4 लाख 5 लाख नगरे यो पर्यटन कृषि लगायत हामीले रोजगारीका अवसरहरू सिर्जना गर्न सक्ने, यो ठाउँमा पर्यटनहरू भित्राउन सक्ने एउटा ठुला केही सम्भावनाका कुराहरूमा लगानी गर्यो भने त्यसले चाहिँ अलिकति प्रदेशमा चाहिँ प्रदेशको आर्थिक स्तर वृद्धि गर्नका लागि के गर्न सक्छ जस्तो लाग्छ।
हाम्रा बेरोजगारहरू चाहिँ भारततिर बढी निर्भर भएको अवस्था छ, श्रम गर्नलाई भारत गइरहेको अवस्था छ। उहाँहरूलाई चाहिँ यतै चाहिँ आफ्नै देशमा चाहिँ के गर्नका लागि उहाँहरूलाई आकर्षण गर्ने किसिमका प्रदेश सरकारले कार्यक्रम ल्याएको खण्डमा बेरोजगारी समस्या केही मात्रामा समाधान हुने।
चालु आर्थिक वर्ष 2081-82 का लागि 31 अर्ब 62 करोड 98 लाख रुपियाँ बजेट ल्याएको सुदूरपश्चिम प्रदेश सरकारले आगामी वर्षको बजेटको आकार भने यकिन गरिसकेको छैन। क्रमागत आयोजना र बहुवर्षीय आयोजनामा बजेट छुट्याउने योजना प्रदेश सरकारको छ। रोजगारमूलक र आयार्जन हुने खालका कार्यक्रममा पनि बजेट छुट्याउने प्रदेश सरकारको भनाइ छ। प्रत्यक्ष निर्वाचित प्रदेशसभा सदस्यलाई 5 करोड र समानुपातिकलाई 3 करोड बजेट छुट्याउने तयारी सरकारको छ।
बजेटको वास्तविक आकार कति गर्न सकिन्छ भन्ने कुरामा हामी अहिले पनि छलफलमै छौँ। हाम्रो खर्च अनुपात कति हुन सक्छ तर स्रोत कति जुट्न सक्छ भन्ने सन्दर्भमा प्रत्येक मन्त्रालयको आधारहरू निर्माण हुँदैछ। त्यस कारणले मन्त्रालयहरूले, विशेष अर्थ मन्त्रालयले त्यही पेरिफेरीमा आफ्नो तयारीहरू अगाडि बढाएको।
आगामी आर्थिक वर्षमा न्यूनतम 25 लाख रुपियाँभन्दा माथिको योजनामा मात्रै बजेट विनियोजन गर्ने र प्रदेश सरकारका कुनै पनि योजना उपभोक्ता समिति मार्फत कार्यान्वयन नगर्ने प्रतिबद्धता प्रदेश सरकारले गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा जगत साउदका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। असार 1 गते प्रदेश सरकारको बजेट ल्याउँदैछ, बजेटको प्राथमिकता के हुनुपर्ला?
प्रदेश सरकारले जनमुखी, विकासमुखी र समावेशी बजेट ल्याउनु पर्छ जस्तो मलाई लाग्दछ।
स्वास्थ्य, शिक्षा, पर्यटन यसको लागि समेटेर हामीलाई बजेट ल्याए राम्रो हुन्छ।
बाटोहरूको निर्माणमा सडकहरू कालोपत्रे गर्नेदेखि लिएर सडकमा चाहिँ तपाईँको नालीहरू बनाउने कुरामा यसमा चाहिँ बजेट विनियोजन गर्नुपर्ने देखिन्छ।
महिलाहरूको क्षमता विकास गर्नलाई विभिन्न आयमूलक सिपहरू सिकाउने व्यवस्था गरोस्।
शिक्षा, स्वास्थ्य र खानेपानीलाई प्रमुख प्राथमिकतामा राखेर बजेट ल्याउनुपर्छ जस्तो मलाई लाग्छ।
किसानलाई के कुराको आवश्यकता छ त्यसमा अनुदानको बारेमा बढाइदियोस्।
खानेपानीमा अनि बाटोघाटो पनि, हाम्रो बाटोघाटोको पनि एकदमै समस्या छ।
दलीय आधारको बजेट भन्दा पनि भौगोलिकको आधारमा चाहिँ बजेट लिन पर्ला जस्तो लाग्छ।
अलिकति शिक्षा र स्वास्थ्यलाई बढी फोकस गर्नुपर्छ कि भन्ने जस्तो लाग्छ।
दलित मैत्री, त्यसपछि महिला मैत्री र बालबालिका मैत्री, अपाङ्ग मैत्री बजेटको व्यवस्थापन गर्नुपर्यो।
जनताहरूलाई, दलितहरूलाई समेटेर र कर्णालीका महिला उत्थान गर्नको लागि महिलालाई स्वास्थ्य र शिक्षालाई एकदमै प्राथमिकता दिनुपर्छ भन्ने मेरो मान्यता छ।
महँगी धेरै छ, महँगीहरू नियन्त्रण हुनु पर्यो। अनि युवाहरू बाहिर गइराखेका छन्, ती युवाहरूलाई आफ्नै देशमा बसेर आफ्नै देशमा कमाएर केही व्यवसाय गरेर खाने जस्तो वातावरण सरकारले गराइदिनु पर्यो।
बजेट यस्तो आउनु पर्यो कि हरेक व्यवसायहरूलाई चाहिँ सहज हुने खालको।
सिपमूलक तालिमहरू यताउति सबै दिएपछि राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई।
पूर्वाधारलाई चाहिँ पहिलो प्राथमिकतामा राख्नुपर्छ, त्यसपछि कृषि क्षेत्रलाई दोस्रो प्राथमिकतामा राख्नुपर्छ भन्ने मलाई लाग्छ।
बालबालिकामुखी हुनु पर्यो, महिला मैत्री हुनु पर्यो र नागरिक मैत्री पनि हुन पर्यो।
यो पर्यटन र उद्योग धन्दालाई यो छुन सक्यो, बजेट छुन सक्यो भने त्यसपछि त्यसमा चाहिँ बजेटले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ है।
हामीसँग समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
सरकारले उखु किसानलाई दिँदै आएको प्रोत्साहन रकम रोकेको छ। 2075 सालदेखि कार्यविधि नै बनाएर उत्पादनका आधारमा दिँदै आएको अनुदान रकम अभाव भन्दै रोकिएको हो। गत वर्ष र यो वर्ष क्रसिङ भएको करिब 2 अर्ब रुपियाँ पैसा दिन नसक्ने जानकारी अर्थमन्त्री र उद्योग मन्त्रीले किसानका प्रतिनिधिहरूलाई गराइसकेका छन्।
हरेक वर्ष पाउँदै आएको प्रोत्साहन रकम यस वर्ष पनि आउँछ भनेर पर्खेर बसेका उखु किसानलाई सरकारले आर्थिक वर्षको अन्त्यमा हिस्सै पारिदिएको छ। त्यति मात्र होइन, आउने आर्थिक वर्षका लागि आशै नगर्न भनिएको छ। सरकारले प्रति क्विन्टल 70 रुपियाँ प्रोत्साहन स्वरूप अनुदान दिँदै आएको थियो। मङ्गलबार र बुधबार आर्थिक वर्ष 80-81 र चालु आर्थिक वर्षको सिर्जित दायित्व झन्डै 2 अर्ब रुपियाँ रकम निकासा गरिदिन भन्दै किसानका प्रतिनिधि अर्थमन्त्री र उद्योग मन्त्रीकोमा धाए, तर दुवै मन्त्रीले पैसा दिन नसक्ने बताए। मन्त्रीहरूको कुरा सुनेर जिल्ला जिल्लाका उखु किसान जिल्लै परे।
नेपाल सरकारबाट हामी पाइरहेको थियौँ, त्यो कटौती गरेको सुनिएको छु। त्यो कटौती गर्दाखेरि यो हामी किसानलाई चाहिँ धेरै आपत, धेरै आहत चाहिँ भएको छ। त्यसले गर्दा यो कटौती चाहिँ नहोस्, हामी चाहिँ यसलाई चाहिँ पुनः चाहिँ यसलाई चाहिँ यो के अरे हाम्रो किसानहरूलाई चाहिँ दिइरहेको चाहिँ अनुदान दियोस् भन्ने हाम्रो अनुरोध छ।
कटौती गर्ने भन्दै हुनुहुन्छ, किन यो कटौती गर्नु पनि किसानलाई धेरै नै मर्का पर्छ, उहाँलाई घर धान्न पनि हरेक चिज गर्न अप्ठ्यारो हुन्छ।
कृषि मन्त्रालयले संसदको विकास समितिमा उखुमा दिँदै आएको प्रोत्साहन रकम रोकिएको जानकारी अघिल्लो साता नै गराएको थियो। कृषि मन्त्रालयका प्रवक्ताले यसको पुष्टि गर्दै रकम निकासाको बारेमा हालसम्म कुनै निर्देशन नआएको बताउनुभयो।
दिने सम्बन्धी कार्यविधि 2075 त्यसको संशोधन 2076 बमोजिम अनुदान दिँदै आएको थियो र यस वर्षको अब अनुदान दिने सम्बन्धमा मन्त्रालयबाट प्रस्ताव गएको छ र अब नेपाल सरकारको अब आधिकारिक निर्णय नेपाल सरकारबाट निर्णय भइसकेको छैन र नेपाल सरकारबाट निर्णय भयो भनेदेखि हामी सबैलाई जानकारीमा आउँछ। त्यसपछि हाम्रो मन्त्रालयले गर्ने कामहरूलाई चाहिँ अगाडि बढाउँछ।
उखुको न्यूनतम समर्थन मूल्य निर्धारण हुँदाकै बखत सरकारले औद्योगिक बाली प्रवर्धनका लागि किसानलाई प्रति क्विन्टल 70 रुपियाँ अनुदान दिने भनेको थियो। त्यसैका लागि कृषि विभागको कोषमा 85 करोड रुपियाँ पनि राखिएको थियो। मन्त्रालयले खर्च नभएको पैसा रकमान्तर गरी दिन सक्ने बताए पनि अर्थ मन्त्रालयले भने स्वीकृति दिएको छैन। मन्त्रालयका अधिकारीहरूका अनुसार कृषि, उद्योग, अर्थ र प्रधानमन्त्रीको कार्यालयको बैठकमा प्रधानमन्त्रीले प्रोत्साहन अनुदान दिनु नपर्ने बताउनु भएको थियो। नगद अनुदान बाँड्नुभन्दा औद्योगिक बाली उखुको उत्पादन लागत घटाउन प्रधानमन्त्रीले नै निर्देशन दिएपछि अर्थ मन्त्रालय रकम वितरणबाट पछि हटेको हो। यता कृषि अर्थशास्त्रीहरूले भने यसै पनि उखु खेतीको अपेक्षा अनुसार विस्तार हुन नसकेको अवस्थामा अनुदान रोक्ने नीति व्यावहारिक नभएको बताएका छन्। चिनीमा हाम्रो परनिर्भरता बढ्न सक्ने विज्ञको चिन्ता छ।
बजेट भाषणमा के आएको छ भने चिनीको आयकर जुन चाहिँ आयात हुन्छ, चिनीको आयकर पहिला चाहिँ 30% थियो आयकरमा, एक किलोमा 30% भनौँ न, 30% चाहिँ आयकर लगाइन्थ्यो, तर अहिले आएर घटाइएको छ, 15%मा झारिएको छ। यसले गर्दाखेरि के हुन्छ भने यो चिनी चाहिँ आयात बढ्ने भयो, सस्तोमा आयात हुन्छ। यसले गर्दाखेरि नेपाली उत्पादन र यहाँको चिनी उत्पादनमा चाहिँ अलिकति कम्पिट गर्न नसक्ने अवस्था हुन्छ। यसले चाहिँ प्रतिस्थापन गर्न सक्छ भन्ने हो।
नेपालमा 2,40,000 टन चिनीको माग छ, तर उत्पादन भने 1,90,000 टन हाराहारी छ। 50,000 टन चिनी अझै अपुग छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।
सरकारले बजेट मार्फत सुनमा 2% विलासी कर लगाएपछि व्यवसायी आन्दोलित भएका छन्।
पछिल्लो एक सातादेखि विभिन्न चरणका आन्दोलन गरिरहेका नेपाल सुनचाँदी व्यवसायी महासंघ, नेपाल रत्न आभूषण व्यवसायी महासंघ र नेपाल हस्तकला व्यवसायी महासंघले बिहिबार देशभरका सबै व्यवसाय बन्द गरेर कारोबार ठप्प पारेका हुन्। 2% विलासी कर भने पनि यो व्यवस्था हरेक तहमा लाग्ने हुँदा कम्तीमा पनि करको दर 6% हुन आउने व्यवसायीको भनाइ छ।
प्रत्येक कारोबारको तहमा यो ट्याक्स लाग्ने हुनाले जस्तो अब बैङ्कले अब सुन चाहिँ बेच्छ, सुरुमा बैङ्कले चाहिँ 2% एड गर्छ, बैङ्कसँग चाहिँ होलसेल पार्टीहरूले किन्छ। हाम्रो यहाँको ट्रेन्ड चाहिँ त्यही अनुसार नै छ। होलसेल भन्नाले 1 किलोको त्यो भनेको 2 करोडको हाराहारीको हुन्छ। अनि त्यो होलसेल पार्टीले पनि फेरि पसलेहरूलाई बेच्दा 2% अब प्लस गर्छ र पसलेहरूले ग्राहकसँग गर्दा यसरी तहगत रूपमा जाँदाखेरि 6%को भार ग्राहकहरूलाई पर्छ।
नेपालीको संस्कार, सामाजिक रीतिरिवाज र धर्मसँग सम्बन्धित भएकाले सुनमा विलासी कर उचित नहुने पनि उनीहरूको भनाइ छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आइसिसी विश्वकप क्रिकेट लिगमा नेदरल्यान्ड्सले स्कटल्यान्डमाथि 4 विकेटको ऐतिहासिक जित हात पारेको छ। स्कटल्यान्डका जर्ज मुन्जीको कीर्तिमानी शतक हारसँगै छायामा पर्यो। डच टिमले 370 रन चेज गरेको हो। डन्डीमा टस जितेर ब्याटिङ गरेको घरेलु टिम स्कटल्यान्डले 50 ओभरमा 6 विकेट गुमाएर 369 रनको विशाल योगफल बनाएको थियो। ओपनर चार्ली टियर 23 रनमा आउट भएका थिए। ब्रेन्डन मकमलेनले 21 र लियाम नेलरले 14 रन जोडे। फिनले मेक्रेत 9 रनमा नै आउट भएका थिए। स्कटल्यान्डको इनिङ्समा मुन्जीले 191 रनको कीर्तिमानी इनिङ्स खेले। उनलाई दोहोरो शतक बनाउनबाट भिभियन किङमाले रोकेका हुन्। 150 बल खेलेका मुन्जीले 14 चौका र 11 छक्का प्रहार गरे। उनी एकै ओडिआईमा सर्वाधिक रन बनाउने पहिलो एसोसिएट खेलाडी हुन्। यसअघि सन् 2010मा आयरल्यान्डका पल स्टर्लिङले क्यानाडा विरुद्ध 177 रनको कीर्तिमानी बनाएका थिए। आयरल्यान्ड हाल टेस्ट मान्यता प्राप्त राष्ट्र हो। कप्तान म्याथ्यू क्रसले 59 र माइकल लिस्कले अभिजित 28 रन बनाए। आर्यन दत्त र माइकल लेभिटले 2-2 विकेट लिए। जवाफमा नेदरल्यान्ड्सले 4 बल बाँकी रहँदा 6 विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो। उसका लागि ओपनर म्याक्स ओडडले अभिजित 158 रनको उत्कृष्ट इनिङ्स खेले। 130 बलको सामना गरेका उनले 13 चौका र 4 छक्का प्रहार गरे। ओडिआईमा उनको यो पहिलो शतक हो। यस्तै नेदरल्यान्ड्सका लागि एकै ओडिआईमा उच्च रन बनाउने पनि उनी पहिलो खेलाडी बनेका छन्। लेभिटले 44, तेजा निदामानुरले 51 र नोहा क्रसले 50 रनको योगदान गरेपछि नेदरल्यान्ड्सले ओडिआईमा आफ्नो अहिलेसम्मको उच्च रन चेज गरेको हो। साफियान शरीफले 3 विकेट लिएका थिए। समग्रमा यो दोस्रो सर्वाधिक रन चेज हो। 2006मा दक्षिण अफ्रिकाले अस्ट्रेलिया विरुद्ध 435 रन पूरा गरेको थियो। यसअघि उसले नेपालसँगका दुवै र स्कटल्यान्डसँगको पहिलो खेलमा हार बेहोरेको थियो। अब नेपाल, नेदरल्यान्ड्स र स्कटल्यान्ड बीच आइतबारबाट T20I series सुरु हुनेछ। वर्ल्ड टेस्ट च्याम्पियनसिप फाइनलमा अस्ट्रेलियाले दक्षिण अफ्रिका विरुद्ध दबाव बनाएको छ। तीव्र गतिका बलर हाबी भएको प्रतिस्पर्धामा साबिक विजेता अस्ट्रेलिया समग्रमा 218 रनले अघि छ। लन्डनस्थित लर्ड्समा जारी खेलमा अस्ट्रेलियाले पहिलो इनिङ्समा 74 रनको अग्रता लिएको थियो। दक्षिण अफ्रिकाले 43 रन 4 विकेटको स्थितिबाट दोस्रो दिनको खेल सुरु गर्यो। अस्ट्रेलियन कप्तान प्याट कमिन्सले शानदार बलिङ गरेपछि दक्षिण अफ्रिका 138 रनमा अल आउट भयो। उसका डेभिड बेडिङ्गमले सर्वाधिक 45 रन बनाए। कप्तान टेम्बा बाबुमाले 36 रन जोडेका थिए। कमिन्सले 18 ओभर 1 बलमा 6 मेडन सहित 28 रन खर्चिएर 6 विकेट लिए। दोस्रो दिनको खेल समाप्त हुँदा अस्ट्रेलिया दोस्रो इनिङ्समा 144 रन 8 विकेटको स्थितिमा छ। उस्मान ख्वाजा 6 रनमा आउट हुँदा क्यामरुन ग्रिनले खाता खोल्न सकेनन्। मार्नस लाबुसेन 22, स्टिभन स्मिथ 13 र बेउ वेबस्टर पनि 9 रनमा पवेलियन फर्किए। ट्राभिस हेडले 9 रन मात्र बनाउन सके। कमिन्स 6 रनमा मैदान बाहिरिएका थिए। अस्ट्रेलियालाई 73 रन 7 विकेटको स्थितिबाट मिचेल स्टार्क र एलेक्स क्यारीले अघि बढाए। यी दुईले 8 विकेटका लागि 61 रनको साझेदारी गरे। क्यारी 43 रनमा आउट भए। स्टार्क 16 रनमा अभिजित छन्। कागिसो रबाडा र लुङ्गी एनगिडीले 3-3 विकेट लिए। खेलकुद समाचार अहिलेलाई यति नै।
दोलखाका उच्च पहाडी र लेकाली क्षेत्रका किसानको आम्दानीको मुख्य स्रोत हो आलु। अबको केही दिनपछि नै आलु खन्ने चटारो सुरु हुन्छ। यो वर्ष मौसम अनुकूल भएकाले आलु उत्पादन बढ्ने प्रक्षेपण छ, तर आलु खन्ने क्रम सुरु भएसँगै किसानलाई भाउ नआउने हो कि भन्ने चिन्ता भएको छ। जाँदा जाँदै यो रिपोर्ट छाडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
यो बेला सैलुङ घुम्न जानेहरूका लागि आलुबारीको हरियालीले छुट्टै आनन्द दिन्छ।
पुस माघमा रोपेको आलु असारबाट खन्न सुरु हुन्छ। दोलखाको 9 स्थानीय तहमध्ये सैलुङ गाउँपालिका आलु उत्पादनका हिसाबले सबैभन्दा अग्रणी छ। दोलखामा 3300 हेक्टरको हिमाली र उच्च पहाडी क्षेत्रमा आलु खेती हुँदै आएको छ। जसमध्ये सबैभन्दा बढी सैलुङमा 1400 हेक्टरमा आलु खेती गरिन्छ।
किसानले भन्दा व्यापारीले बढी पैसा कमाउँछ होला सर, के गर्नु। भाउ अब उहाँ भाउ भने यहाँ गाडी फस्छ के भन्छ, व्यापारीहरूले अलिक कमै दिन्छ।
अहिले त बाटो राम्रो बनाएको छ नि।
खै अहिले चाहिँ भाउ आउँछ कि सर, अब पोहोरसम्म त त्यस्तै थियो।
आलु बेचेको पैसा खाने, कोही ऋण तिर्ने, कोही त्यस्तै त हो नि अब। कोही सुन लाउने, कोही घुम्नु जाने, त्यस्तै त हो नि अब। गर्दा गर्दा वर्ष दिनमा सिद्धिन्छ, के काम।
गएको वर्षभन्दा आलुका लागि यो वर्ष मौसम अनुकूल भएका कारण उत्पादन बढ्ने अपेक्षामा किसान खुसी छन्। गएको वर्ष किसानले बारीमै 50 रुपियाँ किलोसम्म आलुको मूल्य बुझेका थिए। आलु खन्ने तयारी हुनै लाग्दा यसपटक भने अझैसम्म भाउ भने निर्धारण हुन सकेको छैन।
आलु खनिसकेपछि जुन जुन ठेकदार आउँछ त्यही त्यसलाई दिने हो, हामीले एउटै ठेकदारलाई होइन। अब कुनले चाहिँ अब अलि बढाएर दिन्छ त्यसले दिने त हो नि हामी किसानले।
भन्दाखेरि पोहोर भन्दाखेरि जे होस् ठिक ठिकै छ भनौँ न होइन, किनभने अहिले पानी ज्यादा भयो होइन यसपालि, तर घाम खरेर पऱ्यो भए राम्रो हुन्थ्यो आलु, यसपालि पानी ज्यादा भयो होइन। नै त यो हामीले धेरै के लगाउँछ भने पहिला अहिले धेरै विदेशी लगाउँछ, विदेशी।
ब्रान्डिङ नहुँदा सैलुङमा उत्पादन भएको आलु अन्यन्त्रै नाम दिएर बजारमा लगिने गरेको भन्दै किसान चिन्तित छन्। उनीहरूले सैलुङको आलुको ब्रान्डिङ गरिदिन आग्रह गरेका छन्। गएको वर्ष दोलखाबाट मात्रै 70 करोड रुपियाँको आलु बिक्री भएको कृषि ज्ञान केन्द्रको तथ्याङ्क छ, जसमध्ये सैलुङबाट 30 करोडको ताजा आलुसहित बिउ बिक्री भएको थियो। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, सैलुङ, दोलखा।